आज हाल्यौँ, त्यता छ हामीसँग। अनि यो तल पनि छ, भत्किएको छ तल पनि। अब यो त्यो खोला जम्मा
यो ठकुरी खोलाको तटबन्दी नजिक छेउमा रहेको यो
अब खोलामा पानी ए दिनेशजी,
जग्गा र बस्तीहरू देखिराख्नु भएको छ, जोखिम अवस्थाको बस्तीहरू। तार जाली आजदेखि सुरुवात गरेको अवस्था हेर्दै हुनुहुन्छ हजुरहरूले।
डेङ्गु भयो भन्छ फेरि
गरिदिनुहोस् भन्दा त्यहाँ होइन वडाले गर्यो। अब यसपालि के छ भन्दाखेरि डाफे मार्ग
मेन त त्यहीँ रहेछ नि त, फोटो भन्दा अनि गयो त।
ऊ तल यतातिर छ कि दादा, टन्नै छ यो।
यो बडाले कहिलेसम्म थेग्ने यो खोलाको तटबन्धनलाई?
पानी आएको बेला चाहिँ आयो माग्यौँ होइन, माग्यौँ त्यो पोहोरको साल बाढीले अहिले यसपालिको यो हानिसकेपछि त्यो हानेपछि अनि हामीले तारजाली दाता खोज्यौँ।
हजुर हजुर।
दाता खोज्ने, विशेष दाता खोज्ने पहल गर्ने हाम्रो दिनेशजी। अनि त्यसमा सहयोगी चाहिँ म आफै परेँ, म आफै विवेक राई परेँ, शशिरन भाइ अनि गाउँका साथी बस्तीवासीहरूलाई आज श्रमदान गर्ने। यो श्रमदान
अनि यहाँहरूले जस्तो वडाका 17 नम्बर वडाले कति सहयोग गर्यो त?
अहिले छैन होइन, पोहोर बाढी जाँदाखेरि 4-5वटा हालेको थियो, अनि साली नै हालेको छ, माया छ, तर अहिले बजेटको कुरामा अहिले कार्यान्वयन नभएको होला, कार्यान्वयन गर्न समय लाग्छ।
हजुर हजुर।
अब हामीले अगाडि नै के गर्यौँ भने अब त्यो बजेट पर्खिरहँदाखेरि यहाँ फुट्ने भयो, यहाँ जाने भयो होइन, त्यो कारणले हामीले चाहिँ दाता खोज्ने क्रममा दिनेश राईजीको विशेष पहलमा यी हाम्रो नरेश अग्रवाल दाई भयो, अनि हाम्रो सपन श्रेष्ठज्यूले चाहिँ तारजाली
जस्तो यहाँ अहिले अलिकति अगाडि हजुरले नि यहाँ अब यो व्यक्तिगत जग्गा भन्नुभयो, उहाँले चाहिँ केही पहल गर्नुभयो त? उहाँको जग्गा त अलिकति बिग्रिँदै अवस्था छ।
उहाँलाई पनि हामीले भन्दा भन्दा उहाँले यसपालि यो तारजाली उपलब्ध गराउनु भयो।
के भएन नि त।
के अरे हाम्रो आग्रहमा उहाँको दिनेशजीको हाम्रो सबैको आग्रहमा लै यहाँ त जाने भयो, गएपछि त तपाईँको त जाला जाला बस्ती जाने भयो, यो त बचाउनुपर्छ भन्दाखेरि उहाँले पनि जोखिम जम्मा यहाँ हाम्रो भनेको 60 62 घर छ यहाँ, 62 घर छ यहाँ।
कति बस्ती जोखिममा छ?
अब यो सबै जाने फेरि उता जान्छ नि तल कुमियाल छ, उता पनि कटन हुँदै गएको छ। त्यो कारणले अब हामीले चाहिँ श्रमदानबाट यो पटक यो ड्रेन बन्दा पनि हामीले श्रमदान गरेका छौँ। हामीले 67 66 सालदेखि सुरु गरेका छौँ श्रमदान गर्नलाई। यहाँ हामीले दाता खोज्ने, माग्ने, वडालाई माग्ने,
यो 65 घर जोगाउनको लागि तपाईँहरूले
जोगाउनु पर्छ त्यो घर, यो हाम्रो बस्तीवासी जोगाउनु पर्ने हुनाले हामीले 66 सालदेखि सुरु गऱ्यौँ।
जोगाउनको लागि चाहिँ 60 सालदेखि नै सुरुवात गर्नुभयो। 66 साल। हजुर।
66 साल अन्तिमदेखि सुरु गऱ्यौँ। सुरु गरिसकेपछि यो श्रमदानले अनि वडाले पनि हाल्नु थाल्यो। अनि यो सुरुमा लागि थपिदिउँ।
हजुर, यो रिटेलिङ हजुर, मेरो चाहिँ अनिल चौधरी हो।
पहिले नाम भनिदिनु त। नाम भनिदिनु न। हजुर।
पहिले यो बस्ती उता 14-15 घर एकपल्ट बगाइसकेको, यहाँनिर वाल लाउँदाखेरि त्यो वाल बङ्गे लडेर सबै पानी घर गाउँतिर पसेर 14-15 घर बगायो होइन। साह्रो समस्या भयो, सुत्केरी पनि बगायो, बिजोगै भयो त्यतिखेर।
कुन टोलो भन्छ यसलाई?
यो डाफे मार्ग, धरान 17 डाफे मार्ग, डाफे मार्गसँग जोडेर ठकुरी खोलाको किनारमा
अनि हामीले दिनको 1 रुपियाँ बचत गरेर करिब करिब 1 लाख जति हामीले जम्मा गऱ्यौँ है। 1 लाख जम्मा गरेपछि ल अब यो नगरपालिका जाउँ, अब यो यसको लागि यो तटबन्धनको लागि चाहिँ पहल गरौँ भनेर हामीले करिब 1 वर्ष जति हामीले पहल गर्दा
एकछिन एकछिन।
यो 66
पनि हाम्रो अलिक सुनवाई राम्रो भएन क्या। अनि पछि गएर बसोबाससँग कुरा गरेर बसोबाससँग अनि सँगै मिलेर अनि लोमन्ती एउटा संस्था थियो, उहाँहरूसँगै मिलेर अनि नगरपालिकाबाट 3 लाख रुपियाँ हालिदिनु भयो।
नम्बरी यता हो, ओइलाने जग्गा यता तल नम्बरी बस्छ।
अनि एउटा आक्का भन्ने संस्था थियो, उहाँहरूले चाहिँ 2 लाख हालिदिनु भयो।
यो यताको नम्बरी, यो नम्बरी हो, यता कोइलानी तल अलिकति नम्बरी तल।
अनि जम्मा 5 लाख अनि 1 लाख हाम्रो 6 लाखको उसमा ढुङ्गा चाहिँ हामीले आफै भेला पारेको थियौँ।
म विवेक राई, म चाहिँ यहाँ पहिला अध्यक्ष, अहिले होइन, अहिले चाहिँ म यो तल्लो फोक्लेङ टोल विकास संस्थाको सल्लाहकार,
अनि त्यसले रिटर्निङ चाहिँ हामी श्रमदान गरेर यो लगभग 250 मिटर चाहिँ लगाइसकेको थियौँ है, लगायौँ। अनि त्यस पछाडि यहाँसम्म लगाएको यो वाल फेरि यताको पानीले डङ्गै लडाइदिएर यहाँबाट हान्यो।
धरान 17 तल्लो फोक्लेङ टोल विकास संस्थाको
अनि त्यसरी त्यसरी गर्दैछौँ। वर्षै पछि हानेको हानै गर्छ क्या, वर्षै पछि
जस्तो नि यो
सल्लाहकार
यताको सबै ढल।
विषयमा तपाईँहरूले दीर्घकालीन समस्या समाधानका लागि कसैसँग पहल गर्ने अथवा भन्ने गर्नुभएको छ छैन?
उहाँ सचिव हाम्रो सिर्जन राई सर।
गरेको वडालाई पनि सम्झनाइ गरेको, ल यसपालि लगाइदिन्छौँ भन्नुहुन्छ, अब बजेटै आएन भन्नुहुन्छ, के भन्नुहुन्छ, कति गर्ने होइन। अब हाम्रो पनि आफ्नो आफ्नो व्यवसाय छ, व्यवसाय नगरी खान सकिँदैन, पाइँदैन, जागिर छैन। अनि त्यही भएर अनि अब सक्दो पहल त गरिरहेछौँ। अब दाताहरूले दुईवटा तिनवटा जाली
जस्तो यो 60 परिवार 62 परिवार घर परिवार कस्तो खालको परिवारहरू हुनुहुन्छ?
एकदम निम्न वर्गको सबै, यहाँनिर कोही छैन जागिरे, सबै काम गरेर श्रम गरेर खानेहरू छौँ, त्यस्तो खालकोहरू छौँ।
सर्दो आउँदैन यहाँ।
सबै आउँछ भन्नु न।
अब त्यो घरको यसो महिना दिनको 1 रुपियाँ बचत अझै पनि गर्दैछौँ हामी होइन, दिनको 1 रुपियाँ बचत अझै पनि गर्दैछौँ महिना महिनामा उठाएर त्यही पैसा यसो अलिअलि सङ्कलन गर्दै ढुङ्गा सुङ्गा अब छैन, ढुङ्गा किन्नै पऱ्यो, जालीहरू चाहिँ अब दाताहरूले दुईवटा तिनवटा लुला नि त भनेर ढोग्दा ढोग्दा गरेर ल्याउनुपर्छ, त्यही छ अब समस्या चाहिँ।
ड्रेनको पानी सबै खरे खोलाहरू सबै मिसिएर यतातिरको आउँदैन। ड्रेनको पानीले गर्दाखेरि होइन 1300 11।
धरान कति कति गरेको होइन के
अनि नगरपालिकालाई बजेट हाल्यो भन्दाखेरि बजेट अब हालिदिएन, नहाल्यो चाहिँ यो तारजालीले छेकथुन गर्दैछौँ रोकथाम।
यो तपाईँहरू आफैले यो श्रमदान
यो समयमा यो पहिला चाहिँ उहाँले पस्टाउनु भयो कि हाम्रो अनुले
अब जस्तो अहिले नि तपाईँले अघि भन्दै थियो होइन, अहिले कहाँ कहाँबाट यो अहिले तार जालीहरू गर्नुभएको छ अलिकति भनिदिनु त।
अहिले चाहिँ यो तारजाली
एकछिन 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 म पनि
किशोर राईबाट 5 थान, नरेश अग्रवालबाट 4 थान अनि सपन शेष काठमाडौँ 2 थान उपलब्ध भयो। अनि आजदेखि हामीले सुरु गऱ्यौँ। यो खोलाको ढुङ्गा सक्यो, अब ढुङ्गा जुटाउने काम अब गर्दैछौँ। त्यो गरेपछि फेरि अर्को शनिबार फेरि सुरु गर्छौँ सपन शेष।
को कोबाट अरे दाजु फेरि भन्नु त?
अनि यो बस्ती यता पुरा दुईतिर बस्ती छ, परतिर परतिर बिचमा 20 फुटे बाटो बिचमा छ हाम्रो, त्यो बाटो नै आउला न। पत्ता लाग्यो ल, यिनीहरू नै जोखिम छ कि यो।
होइन, आउनु आउनु कि
अब यसमा बजेट
है वडातिर जानु भएन, आफै गर्छौँ भनेर सुरु गर्नुभयो।
होइन वडामा कुरा
धेरै नै समस्या थियो होइन।
अहिले चाहिँ कस्तो छ?
अहिले चाहिँ अब अहिले पनि समस्यै छ, त्यो माथि शिरबाट खोलिन आँटेको छ होइन, समस्यै छ,
वर्षातले कतिको समस्या बनाएको छ यो वर्ष?
एकदमै समस्या बनाइरहेको हुन्छ। अब एक ठाउँ न एक ठाउँ भत्किरहेको हुन्छ क्या, यो टक्रक टक्रक माथि माथि छ कि एक ठाउँ न एक ठाउँ भत्किरहेको छ, उयो तल भत्किरहेछ। यसपालि बनाउने भनेको अब बजेटै छैन अरे। यो जाली साधारण त्यो जालीहरू दिनुहुन्छ होइन, त्यो जाली ओडाले पनि पोहोर त दिनुभएको थियो, त्यो जालीहरूले रोकथाममा मात्रै हुन्छ। अब डरै तरिकाले बेस बसेर
होइन, भन्नु खोजेको यो वर्ष त पानी परेको छैन नि त, कस्तो?
छैन अहिले, तर पनि त्यहाँ जोखिमपूर्ण भइरहेछ। अघि त्यहाँ तपाईँहरूले खिच्नुभयो होला, त्यहाँनिर हानिरहेछ घरमै, त्यस्तो समस्याहरू छ, समस्या हुन्छ हजुर।
पानी पऱ्यो भने समस्या हुन्छ।
हामी एकदम।
तपाईँको नाम भन्नु त।
मेरो लीलाबहादुर विश्वकर्मा।
पख्नु सुरु गरेँ।
के समस्या छ
नाम के भन्नुभयो?
लीलाबहादुर विश्वकर्मा।
खोला अब पानी आएको बेला एकदम बढेर आउँछ, अब अलिक डर हुन्छ, अब भत्काइदिने हो कि कतैबाट हान्ने हो कि भन्ने समस्याहरू त भइराखेकै हुन्छ अलिकति।
यो हल्का वाल त भइरहेको रहेछ नि त, यो कहिले भएको यो चाहिँ यो वाल छ नि,
यो त धेरै पहिला नै भएको छ होला,
यो हजुरहरूको श्रमदानबाट कि यो नगरपालिकाले सहायता?
यो नगरपालिकाबाटै हो।
ए हजुर, अहिले चाहिँ कहाँ श्रमदान के गर्दै हुनुहुन्छ?
अहिले त हामी अब केही न केही त्यत्तिकै बसेको छ।
होइन यहाँ तपाईँहरूको बस्ती जोगाउन के गर्दै हुनुहुन्छ जस्तो तार जाली?
होइन, माथि त म
तारजालीहरू बिहान हामीले लगाएको, बिहान बाँधेको बिहानभरि
ए हजुर,
कहाँनिर लाउनु भएको?
त्यहाँ माथि यो पुलदेखि मुनि अलि ओतिर।
त्यो मुहान चाहिँ फुट्ने सम्भावना भएकोले जोखिममा।
हजुर अँ, म त्यो फुट्ने सम्भावना भएकोले अस्ति नै हल्का हानेको थियो, हिजो चाहिँ धेरै हानेछ। त्यही भएर अलिकति बा माथिबाट पस्ने हो कि बा कतै फुटाएर पस्ने हो कि भन्ने डर हुन्छ।
त्रास
त्यस पछाडि हामी पानी परिराख्दा पनि आउँछौँ रेगुलर हेर्नलाई, हेरिराखेकै हुन्छ, ठुलो समस्याहरू केही हुन्छ कि भनेर यताउता।
जस्तो राति पानी पऱ्यो भने पनि सुत्नुहुन्न?
हजुर, राति पानी पऱ्यो भने हामी उठेर हेर्छौँ कत्रो छ भल, समस्या हुने गरी आइराखेको छ कि कस्तो तरिकाले आइराखेको छ, त्यसलाई चाहिँ हामी उठेर हेर्ने गर्छौँ सर।
यहाँ त्यस्तो क्षति पहिले केही पानी पर्दाको कति क्षति भएको थियो केही याद छ तपाईँलाई?
त्यो त मलाई त्यति राम्रो याद भएन सर। अब यतातिर पहिला पानी पसेर 2-3 घर चाहिँ अलिकति समस्यामा पारेको थियो। त्यहाँभन्दा यता चाहिँ अब किनभनेदेखि हामीले बिचबिचमा यस्तो ढुङ्गाहरू जाली मगाउने अनि ढुङ्गाहरू हामीले सबै हामीले नै गरिरहेको नि टोलले नै, त्यस्तै समस्याहरू आउँछ भनेर अगाडि नै हामीले यसरी नै अब।
तपाईँको नाम के हो भन्नुभयो?
मेरो नाम लीलाबहादुर विश्वकर्मा।
हुन्छ, धेरै
355 मिटर छ।
यस विगतको वर्षको चाहिँ तपाईँहरूलाई अलि त्रास चाहिँ छैन।
त्योभन्दा अगाडि 3 वर्षभित्र यहाँ बस्दै गर्दाखेरि यस्तो कुनै अप्रिय घटनाहरू
त्योभन्दा अलिक अगाडि यहाँ तलबाट पसेको भल यहाँको चाहिँ
वाल फोरेर
भल पसिदियो, काम भइराखेको अहिले।
अचानक पस्दिहाल्यो भने ठुलो बाढी एक दुई दिन 2 दिन मात्रै रेगुलर आइदियो भने त एकदम डेन्जर हुनसक्छ।
जस्तो नि अब जस्तो यो अब हेर्दा खोलाको छेउमै छ होइन, बसेको पनि।